मेरो पिर्ने ठिक छ।
सधैँ बाघ आयो बाघ आयो बाघ आयो भनेर बाघ नआउँदाखेरि पनि जनतालाई झुक्काइरहने, अनि साँच्चीकै बाघ आएर गुहार हार गुहार माग्दाखेरि चाहिँ कसैले नपत्याएर दुर्घटना हुने भन्ने जस्तै भयो। यो चाहिँ पहिला चाहिँ के भयो भने सचिन बिरामी भयो, सचिन बिरामी भएर चाहिँ अस्पतालमा लैजाँदै गर्दाखेरि चाहिँ हार गुहार गरियो होइन। हार गुहार गरेपछि सारा नेपालीहरूले सहयोग गरे, पैसा उठ्यो, उपचार पनि गराए। त्यस पछाडि चाहिँ त्यो बुवाको हरकत, बाउले चाहिँ दोहोरी साँझमा जाने, उडाउने, विभिन्न चाहिँ त्यो बच्चाको उपचारको ध्यान दिएर भन्दा पनि उनलाई चाहिँ त्यो पैसा मैमत्ता साँडे जस्तो भयो क्या त्यो मान्छे। अनि त्यो भइसकेपछि त्यो पैसा फुर्मास गरेर उडाए, के गरे कसो गरे, अनि उनले बोलेका स्पिचहरू एकदमै कसैलाई मन नपर्ने गरी क्षुद्र चाहिँ बोली बोले होइन। अनि त्यो जतिखेर उनले पाए, जतिखेर चाहिँ त्यो सचिनलाई बचाउनको लागि भनेर त्यति धेरै मान्छेहरूले सहयोग गरेका थिए। अब चाहिँ जब समस्या साँच्चीकै पर्यो, अब अहिले चाहिँ साँच्चीकै उनी त्यो एकदमै चाहिँ जीवन र मृत्युको दोसाँधमै रहेछन् होइन। यो अवस्थामा चाहिँ उनले मिडियामा आएर मलाई सहयोग चाहियो भन्दा कसैले पनि नपत्याउने अवस्था बनिदियो, किनभने त्यो बुवाले त्यस्तो व्यवहार गरिदिए अरे। त्यो सचिन अस्पतालको बेडमा बेहोस अवस्थामा रोइरहँदाखेरि बाउले चाहिँ अब चाहिँ साँच्चीकै समस्या पर्यो, साँच्चीकै अब गाह्रो भयो, अब चाहिँ सचिनलाई साँच्चीकै बचाउन गाह्रो पर्छ कि भनेर उनी मिडियामा हारगुहार गर्दै मलाई सहयोग चाहियो भनेर आए, तर कसैले पनि त्यहाँ सहयोग गर्न सकेन, किनभने गर्न नचाहेका होइनन्, तर त्यो बाउको व्यवहारले गर्दा मान्छेले चाहिँ यो बेकारको यो भनिरहन्छ, यसको यो चाहिँ फेरि दोहोरी साँझमा गएर उडाउने हो, यसले चाहिँ पैसा कति चाहिँ नि सदुपयोग गर्ने होइन, यसलाई पठाउनुभन्दा नपठाउनु ठिक छ भने मान्छेले पत्याइदिएनन्। त्यस्तै भयो। अन्तत सचिनको दुःखद निधन भएको छ। एकदमै हार्दिक श्रद्धाञ्जली भन्छु। त्यो सानो बच्चाको आज निधन भएको छ, सानो थोरै समय लिएर आएको रहेछ। यो एकदमै दुःख लाग्दो घटना छ। त्यसो हुनाले यो चाहिँ बाबुआमा चाहिँ जिम्मेवार नहुँदाखेरि, बाबुआमा अलिकति चाहिँ परिपक्व नहुँदाखेरि चाहिँ यस्ता खालका घटनाहरू घट्न सक्छन्। किनभने आफ्नो बच्चाको भविष्य निर्माणका लागि बच्चाहरूको ध्यान, बिरामी बच्चाको चाहिँ देखभाल गर्नुपर्ने, ख्याल गर्नुपर्ने समयमा त्यो बाउ आमाको लडाइँ, अनि आफै चाहिँ त्यो भिडियो बनाएर बच्चालाई चाहिँ कुट्दै गरेको, पिट्दै गरेको, ढाँट्दै गरेको होइन, त्यस्ता खालको सानै राखेर उनीहरूले उपद्रव गरिराखेका थिए। अब यो उसको मनोविज्ञानमा पनि चाहिँ असर पर्यो होला जहाँसम्म लाग्छ। सबैतिर अब भनौँ न उसलाई चाहिँ भित्रभित्रै एकदमै गलिसकेको रहेछ। मान्छेले एकदमै त्यो चाहिँ उसलाई मजाकको पात्रै बनाए। कारण चाहिँ त्यो बाउ नै उसको कारण थियो कि बाउले चाहिँ अब हामीलाई लागेअनुसार चाहिँ बाउ अलिकति चाहिँ सही ट्र्याकमा थियो। बाउले चाहिँ म बाउ हुँ, मेरो कर्तव्य यो हो भन्ने जानेको थियो भने यति यो घटना नघट्न पनि सक्थ्यो। किनभने नागरिकहरूले सहयोग गरेर कति मान्छेहरूलाई बचाएका छन् होइन। यति बेला पनि चाहिँ पैसाको अभावमै चाहिँ सचिनको ज्यान जानुपर्ने अवस्था नआउन पनि सक्थ्यो, त्यति सहयोग गर्थ्यो होला मान्छेले। तर त्यो बाउको व्यवहार, उसको बोली, उसको चाहिँ त्यो घमण्ड, उसको हरेक कुरा चाहिँ एकदमै चाहिँ त्यो रिस उठ्दो खालको हुन्थ्यो नि, त्यसले गर्दा नि नागरिकहरूलाई यसपटक यो सहयोग गर्नु र नगर्नु पानीमा के अरे बालुवामा पानी हाले बराबरै हुन्छ, यो के होइन, यसको नाटक हो, मागी खाने भाँडो मात्र बनायो यसले छोरोलाई भन्ने हिसाबले उनीहरूले सहयोग गरेनन्। कारण अस्पतालमा बिल तिर्न सकिएन, अस्पतालले उपचार गर्न सकेन, अन्तत सचिनको ज्यान गयो। एकदमै दुःख लागेको छ, त्यो सानो बच्चाको ज्यान गयो होइन। हार्दिक श्रद्धाञ्जली भन्छु। अब अरू त के भन्ने, जे नहुनु भइसकेको छ। यो घटनाबाट पाठ सिक्नुपर्ने मान्छेहरूले सिक्नु पनि होला, अनुरोध गर्छु मैले है।
मर्ने बेला आमासँग बस्छु भन्दा नि आमाले लगिन। आखिर उसको दिन छोटो रहेछ। सचिन परियार। सौतिनी आमाले तेरै आमाबाट जा, म सक्दिनँ पाल्न भन्यो। बिचरा यता न उताको भयो। आफ्नी आमाले नआइज त्यहीँ बस भनिदिए। आखिरीमा त्यसो भनेको अलिकति समय नै बितेन, बिचरा उसको निधन भयो। आमा पनि स्वार्थी हुँदो रहेछन्। कमाउन सक्दा छोरो बिरामी हुँदा चाहिँ लात मार्ने आमा नि हुँदो रहेछन् है। आफ्नो सन्तान आफू जस्तो सुकै परिस्थितिमा भए पनि, खान नपाए पनि, लाउन नपाए पनि, ए बाबा गिटी नै कुटेर नै आफ्नो सन्तान पाल्न सकिन्छ। आमाले त्यतिसम्म गर्न सक्छ जस्तो लाग्थ्यो, तर सचिन परियारकी आमा त्यस्तो होइन रहेछ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनुहोला। धन्यवाद।